मैले ल 2 करोड 3 करोड लगाएर मैले मुभी बनाउँला, मैले प्लेटफर्म पाइनँ भने के गर्ने त होइन, अर्थ नै भएन नि त होइन। मलाई त त्यो आउटसोर्स त चाहियो नि त। अनि फाइट चाहिँ त्यहाँनिर पर्दो रहेछ क्या होइन, मेन स्ट्रगल चाहिँ त्यहाँ हुँदो रहेछ, जुन चाहिँ मेरो लागि एकदमै नयाँ एक्सपिरियन्स भयो क्या होइन। क्यामेराको अगाडि पर्फर्म गर्न त मैले गरिरहेको चिज हो नि त, तर रिलिज भनेको त। अनि म त अहिले आएर म मेरा जति पनि प्रड्युसर्सहरू हुनुहुन्थ्यो उहाँहरूको त्यो मन बुझ्दैछु कि उहाँहरूले जसरी मलाई तिमी अभाइलेबल भइदेऊ है प्रमोसनको बेलामा, तिमी यहाँ गइदेऊ त्यहाँ गइदेऊ भन्नुहुन्थ्यो, म पुग्थेँ होइन। उहाँहरूले जुन त्यो एउटा अनि कति टाइममा अब मैले गरेको कति मुभीहरूमा सबै एक्टर्सहरूले टाइम दिनु हुँदैन थियो कि प्रमोसनको बेलामा, अनि उहाँहरूले प्रड्युसरहरूले डिरेक्टरहरूले एउटा चित्त दुखाउनुहुन्थ्यो कि होइन। त्यो कुरा गर्दाखेरि कस्तो यार टाइमै दिएन यार भन्ने कुराहरू। अनि त्यो टाइम किन नेसेसरी रहेछ, किन इम्पोर्टेन्ट रहेछ, म आज म मेकर हुँदाखेरि बुझिरहेको छु क्या म चाहिँ होइन, देखिरहेको छु। मलाई धन्न मेरो टिममा जो हाम्रो नम्रताले कस्तो मजाले मलाई टाइम छुट्याइदिएको छ होइन, I'm so thankful to her के। तर यसरी टाइम अरू एक्टर्सहरूले छुट्याइदिँदैन क्या। अनि मुभी भने पछाडि त्यो एक्टरको पछाडि बसेर एउटा मान्छेले एउटा मेकरले यत्रो ठुलो लगानी हालिरहेको छ, जब बेच्ने बेलामा होइन उसको पछाडि हालेको हो नि त त्यो पैसा त, अनि ऊ नै अभाइलेबल नहुँदाखेरि कति चित्त दुख्छ होला क्या त्यो मान्छेलाई।
Vyas Media Network.